हेलो नमस्ते हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूलाई फेरि पनि स्वागत छ सधैँ चाहिँ हाम्रो युट्युब च्यानल भूमि भिलेज भ्लग्समा। अब शर्मिला चाहिँ यहाँ भात पकाउँछ अनि म चाहिँ दाउरा काट्नुपर्ने। मैले एकजना गाउँको भतिज रुगेनलाई चाहिँ दाउरा काट्नको लागि चाहिँ गिणी माग्नको लागि चाहिँ बोलाएको छु। आइपुगेको छैन, आइपुगेपछि सायद हामी चाहिँ दाउराहरू काट्नेछौँ। अनि हाम्रो भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते। के लेख्दैछ हेर्नुमा? दाल धुने ल के लेखेको बुनेले?
म चाहिँ यता नयाँ वर्षको कार्ड बनाउँदैछु।
ए ह्याप्पी न्यु इयरको चाहिँ कार्ड गरेको कार्ड रहेछ नि।
म चाहिँ हाम्रो यो चाहिँ हाम्रो यहाँको खड्क सुटिङको सबै टिम र हाम्रो यहाँ हुने भिडियो खिच्ने उहाँहरूलाई चाहिँ बनाइदिएको छु मैले चाहिँ।
ए ड्रइङ पो रहेछ। ए ल, शुभकामना दिने होइन।
हजुर हजुर।
बोडी चाहिँ भिजाएर, बोडी चाहिँ खाँदैछैन नानीहरूलाई। सानो भाइ पनि लेखौँ केहीहरू। अब तिम्रो कति टाइम हो?
हजुर
टाइम कति पो तिमीले हेर्ने भने 2 घन्टा हो।
भनेको
केटालाई एक दुईजनालाई भनेको हुन्छ थोरै नै।
सानो
ल गोजीमा छ,
रहेछ।
ठुलो हुन्छ नि त्यहाँको त। अहिले खोल्नु त मरिजान्छ, त्यस्तो पनि लिएर राख्नुपर्छ, पछि पलाउँछ। तर ढिलो हो यो। त्यहाँ खान्छ कि
आउँदैन नि, तर लागेको बाल्नु भोलि भरे
के हेर्दा आउँछ कि भन्छ, ढाडेको नाम हुन्छ।
जग्गा नामसारी भन्ने रहेछ।
अन्त कसले बाउ चाहिँ लु ल्याइदेऊ न।
कस्तो अचम्म बोली हाम्रो मम्मीहरूलाई तपाईँलाई
बाउ छोरा नाति भनेको, अनि बाउको छोरा अनि छोराको छोराले चाहिँ नाति भएन त बाजेको चाहिँ
बाउ छोरा आएको छ भन्दाखेरि भन्छ कि।
भन्नु खोजेको कि
ए खतरा, तपाईँ घरिघरि कस्तो।
बुझाइमा मिस्टेक हो। बाजेको चाहिँ नाति, बाउको चाहिँ छोरा के भन्नु खोजेको चाहिँ मैले।
अब आजै बिहानै सक्यो उसको टाइम, दिनभरि बेलुकासम्म पाएन हेर्नु। हजुर बस्दैछु मै दाजु, आउनुहोस् है। ल हजुर, एक टोक्री मलाई, दुई टोक्री तिमीलाई, 3 टोक्रीले पुग्दैन, आधी आधी नानीहरूलाई। रुगेनलाई पनि पकाउनु चाहिँ एक टोक्री होला।
आउँछ कि आउँदैन
आउँछ नि भनेर त
होला,
हिजै गरेको थिएँ मैले फोन त।
परेको भने आउँछ कि, उसले टाइम मिलाएर आउँदा हो नि। ल भनिसकेपछि
त्यो माथि गिरेको चिर्नुपर्छ हौ त्यो।
के बस्नुहोस् न दाजु, बस्नुहोस् न,
दाजु दाजु देउता हेर्नुभयो?
देउता हेर्दैछु भगवान्। ए कान्त भाइ,
हजुर हजुर दाजु, लु हजुर।
हावा खानु दाजु यहाँ डाँडामा।
म पुरै आएको पर
अनि उसको मिसिन चाहिँ कहाँ माथि छ भने चाहिँ माथि नै होला, काठ बोकेर झर्दै थियो।
माथि छ भन्थ्यो मलाई त हिजो। गिरा चला राख्न त पछि म त लोकलमा
तर भर्याङ चाहिँ अन्त पस्ने ठाउँ पस्नुलाई सजिलो हुँदैन।
भर्याङ एउटा त यहाँबाट कति खानुहुन्छ नि।
यसैले छिर्नुपर्ने।
5 6 7 8
एक्सर्साइज चाहिँ राम्रो भयो हेर्नु मलाई। कालोलाई पनि देऊ न।
के गर्दैछौ भनेर आएको नि।
ए ज्यू, बसी बसाइ छ दाजु?
एक दिन बसेको बसेकै छु र।
ज्यू ठिक छ। अब त उकालो माथितिर जाने बेला भइसक्यो।
धेरै दिन बसिनँ, 3-4 दिन बसिलो हो, जानु पनि।
ज्यू अँ खत।
हस्पिटल छैन के एउटा रहेछ।
ए
खानुहोस् न, एउटा खानुहोस् न, खानुहोस् न, खानुहोस् न, खानुहोस्
अहिले अहिले खाइरहेको।
खानु नि रहेछ।
खानुहोस् न दाजु। काँचो कि आलो, काँचो कि आलो? तातो पानी दाजु, तातो पानीमा चोप्दै खानुहोस्।
हजुर।
म आलु छुर्पी खाएको। म चाहिँ माथि खर्क सुटिङको खाना पकाउने दाजुले उहाँको चौरी छ अनि त्यही भएर ल्याइदिनु भएको।
छुर्पी कलबुढोले ल्याइदिएको नि नानीहरूले।
दाजु भन्नु पऱ्यो नि त, कहाँ हेर्नुमा नि त कलभुरो भनिन्छ त।
टिप्न पर्ने साह्रो छ नि।
सिमी साग काट्नु जानु पऱ्यो एकछिन। तरकारी कता कचिया पो। सिमी साग चाहिँ यहाँ छ। काटेँ मैले सिमी साग चाहिँ यहाँ पोट लगाएको थिएँ मैले, बिउ रोपिराखेको, अहिले चाहिँ भएछ। अझै छ यतातिर, यतातिर छ, अनि यहाँ तल्लोमा छ, तल्लोमा पनि अलिकति। मोटो आउँदैछ अरे, फोन गरेछ। गान्टे पुगिरहेको छु काका, कता छ भन्दै सोधेँ। गान्टे पुगिरहेको छु भन्छ, मेसिन ल्याउनु गएको होला।
ए आइपुग्छ एकछिनमा। ल यो साग चाहिँ मिठो हुन्छ है, सबै यति नै।
छ नि यत्रै मान्छे। यो डाक्लो पनि खानुपर्छ त, किनेर खानु पायो भने त। अनि यस्तो मुन्टाले मात्रै कति पुग्छ। सिमसाग किन्दै खान्छु, हेर्नुमा सिमसाग कि सिमसाग भन्छ। बस्नुहोस् दाजु बस्नुहोस्।
अहिलेको मुख त धुँदैछ खानाले, कोही चियाले धुएको अहिले पानी।
हजुर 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 दाजु, छिहाल्यो। दाजु मेसाको दाजु यहाँ
राम्रो हो।
ओटा धारा त यहाँ दाजु, ओ यो धारा त।
हजुर, अब त फुल्ने बेला भइसकेछ।
हजुर
अँ फुल्ने बेला भयो दाजु, कोसा लाखै खाँदो रहेछ।
यो फुल्दा छोड्दा पनि आउँदो है,
हजुर आउँछ होला दाजु।
अलिकति छोडिदियो।
ज्यू
तलैसम्म बनाउँदा हुने नि कान्छा भाइ,
हजुर।
अँ तलसम्म बनायो भने हुन्छ।
सानो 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 दिन।
कस्तो राम्रो छ,
काटेको पनि रहेछ, अलिक घुच्चोमै काट्नुपर्ने थियो, फेरि आउँथ्यो। रोपिराख्नु ठाउँ बनाएर झार हुन्छ है।
छैन रहेछ त्यहाँ त।
पर्ने छ भने त
त्यो बिचमा गाउँको त केही पनि
उमा लानु भन्दा पनि भेट्न यहाँ।
तल नेवानी साइलीको सुगर चेक गरेको अरे त देखेन अरे। म भोजपुरमा
तल फेकिराख्छु न यसो छ्यास छ्यास पानीमा यसो यसो गर्दै
तल त फेर्नु
छेउ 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 फेकिराख्यो।
यता त होइन नि,
अलि हाल बनाएर चाहिँ राम्रो हुनेछ।
तल खन्नुपर्छ भोलि पर्सि खनेर रोप्नु।
रामबहादुर दाजु, तपाईँ 96 सालको नि दाजु? ए 97 सालको भनेपछि 82 83 84 85 85 वर्ष पुग्नु भयो नि।
97को। हजुर, 97को अहिले 85, 85मा।
80 85 90 पुग्न आँट्नु भएछ 5 वर्ष।
हजुर 90 होइन, अझै मयौँ पुग्नुहुन्छ।
टक्कर न टक्कर हुनुहुन्छ
तपाईँको बुवा 96को।
ए हाम्रो बाबा 96को।
हजुर,
हाम्रो बुवा, हाम्रो
कान्छो दाजु भन्दा भाइ।
सम्बन्ध एक वर्षले महिनामा के हो
बाबा भन्दा एक वर्षको भाइ। हजुर
तपाईँको काका 98को,
हाम्रो हजुर कुमारको बाउ।
कुमारको बाउ, मभन्दा भाइ ऊ चाहिँ
ज्यू ज्यू।
दाजु बाउ चाहिँ दाजु
हाम्रो बाउ एक वर्षको दाजु। लु दुई ल्याउनु।
दाजु त अझै टक्करा हुनुहुन्छ त।
हजुर सजिलो दाजु यो
बोक्नु पनि हलु
आलु बफाउनुपर्छ नि एकचोटि, फेरि त्यतिकै पकाउनु।
पर्दैन।
टाढादेखि त हो कि होइन नि।
इयरफोन
भिडियोमा चाहिँ बफाइ पठाउनुपर्छ हल्का, राम्रो हुन्छ।
पर्दैन।
हजुर हजुर
बढ्छ दाजु।
ल अब उठ्यो अब।
ल जाउँ दाजु, हिँड्नुहोस् न।
ल अब म चाहिँ फर्किनु पर्यो, अब म फर्किन्छु आइरहेको र म उँधो झरेँ, घर पो पुगेँ त्यस्तो।
जानु नि दाजु? दिइसकेको थिएँ मलाई दाजु। ए घर पो जानुभयो?
हजुर, यहाँसम्म आएँ, उहाँ भात खाइवरिकन
ए हजुर हजुर
तयार हुँदैछ होला उहाँ पनि।
हजुर पाक्यो अब त भात त छिटो पाक्छ नि, तल ज्वालाले भेट्छ नि। तेल लगाइदिउँ नि।
ठुलोमा
बफाउने भनेको होइन,
बफाउनु।
अर्को उमा यो चाहिँ
भन्नु रे आँटी दाजु दाजुले दिनुभएको चेक च्याउ यति धेरै दिनुभएको छ हेर्नु।
बी पठाउनु भएको होला।
ए
लुवाली चाहिँ रहेछ,
त्यो त हो त
यसो त पर माथि त बुवाहरूकोमा कम्ता धेरै छैन।
त्यही त छ।
केमा
हजुर म भरे भोलि पर्सितिर जान्छु अनि ल्याउँछु।
यो बफाइ पठाउने होइन।
लाजिमे साग हो, सिम साग के?
ए म एकछिन गएर आउँछु ल माथि।
ए हस् हुन्छ दाजु।
अँ हुन्छ दाजु घुम्दा।
नातिनीले हाम्रो बाजे त गोठा लगाएको त घर पो हो भन्छ होला है।
न भात खाएर जाँदा हुन्थ्यो।
बस्नु है बस्नु के भन्छ, बस्यो भने आइहाल्छु नि।
हजुर भात खाएर जानु न, भात खाएर जानु न दाजु, भात खाएर।
उही नै छ त पहिलेको पुरानो।
यो हाम्रो बाउले बुन्नुभएको, अन्क बुढामुना बुन्नुभएको
हजुर, ए काँचो हेर्दा यो बेत रहेछ, बेतको यो।
बेत। हाम्रो बाउले बुन्नुभएको।
हजुर, यताको चोया होइन नै बेत हो, यो खप्छ चाहिँ, यो चाहिँ फुटी नै गएको रहेछ, सकिन त्यति गरेको चाहिँ।
ए हजुर बेतको। हजुर फुटिगएको त। ल आज चाहिँ हामी रामबहादुर दाजुसँग चाहिँ मजाले गफ लगाइयो। अब 85 वर्षको वृद्धसँग होइन। अब दाजुको अलिकति कानको चाहिँ समस्या छ।
गफ गरेको सबै आउँछ है एउटा दाजुभाइलाई।
हजुर कानको समस्याले गर्दा उहाँ सुन्नुहुन्न, तर तकडा हुनुहुन्छ उहाँ हामीभन्दा। अब यहाँबाट उहाँ मैयुङ जानुहुन्छ गोठमा।
गफ गरेको रामबहादुर भूमि दुईजनाले गफ गरेको हामी दाजुभाइ।
हजुर रामबहादुर भूमि दुईजना हामी यहाँ दुईजनाले गफ गर्छ। हजुर हो दाजुभाइ गजबले गफ गरियो।
दाजुभाइ।
हजुर निकै राम्रो देखिनु हो दाजु तपाईँ।
अनि किन्दा पनि सजिलो अहिले।
सजिलो छ नि दाजु यो त, सजिलो। ए हजुर हस् हुन्छ त दाजु, ल ल दाजु ल हस् दाजु हस्, भोलितिर भेटौँ फेरि।
होला म गएको छुइनँ, हो फर्किन्छु होला ल है त। ल ए ल ल अब बिदामा है फर्किहाल्यो।
ल हजुर बिदा हौँ न दाजु, हस् त बिदा। पैसा चाहिँ राम्रो हुन्छ अलिकति, अब भुम्काइ उठायो भने चट्टै सुक्खा हुन्छ नि त, पानी आउँदैन।
म त उम्काउँदिनँ, यत्तिकै काँचै पकाउँछु। बात्तरी छ, बाउसले आत्तरी छ,
अब यति बिहान होइन,
अन्त खाएर जान्छ।
मसला त कम भयो।
धेर किन खानु?
खुर्सानी त केही लाग्नु हुँदैन, मसला बेसार पनि लाग्नु हुँदैन सागमा अरे।
केही त लाग्दैन नि। नुन र खोर्सानी मोटोले त देखाइराख्नु नि, खाँदै गर्छ त्यसको
त्यो अनिलले त पैसा त्यति अब काले बुढोले जति हाल्यो त्यति दिएर लिनु पायो।
भात नै भयो भने खाजा पनि हुन्छ।
मोटो खाँदैन रहेछ।
खाएर आएको भन्ने छ, त्यही भएर अनि।
हात धोएर आऊ छोराछोरीहरू,
म माथि भात खाँदिनँ।
ए लु हात धोएर आऊ तिमी, मैले भात पसिसकेँ।
हात धोएर आऊ।
हेर्नुमा त त्यसै गर्छ त ऊ।
साग चाहिँ गजब काट्दै मोटो खाँदैन रहेछ।
आउन मोटु,
ल आऊ न खाना खाइहाल्नु,
आउन नि,
9 भइसक्यो, आउनु र खाइदिउँ। आउनु आउनु।
खाजा खाएर आएको होला। ए मैले पो हालेँ हौ, दालमा प्याज पनि हाल्नु। मोटु ल्याउ पर।
खोइ यो मलाई लु खाइदिउँ न त। जुत्ताहरू पनि नखोलिछ। लु त खाइदिउँ न त, अब चप चुप के छ त, लु खाउँछ यसले पनि। हेर्नुमा कता गयो यो त बिटमा सर्दैन रहेछ, एउटा डाँडो चाहिन्छ यस्तोको त।
मोटुको त मिसिन पो बनाउनु थाल्यो।
त्यो त कहाँ थियो अहिले?
ढिलो आयो नि, भात खाँदा पो ढिलो भएछ।
भात एकछिन खानु।
काकाले त फेरि हिजो बेलुका पो।
फेरि खेताला भनेको छु दाउरा काट्ने।
को को भन्नुभएको?
जङ्गली।
यो 2077 सालमा बनाएको हो र?
यो तल्लोपट्टिको लाग्छ क्या।
यो किचन चाहिँ
कसम जति कारो बाउले ढोका ठोकिदिएको जम्मै पर्काइदिएर। लडेको पनि छुइनँ र पनि होला।
सानो होला के दिउँ मोटुलाई त खाना खाऊ न।
म त जम्मै पुग्यो काकी। ए त्यो गाडी जाउँ।
आज त म राम्रो कमाइ भएँ भन्ने कि दुईवटा दुईवटा हालेको होइन। कहिलेदेखि सक्यो मैले तेल पानीदेखि